चल्ने मोडमै छ है। जो जोसँग सिडी छ उहाँले होल्डमै बस्नु होला है।
Thank you.
नियरेस्ट टार्गेट भनेको तपाईँको 652को वरिपरि छ है, 652, 650, 669सम्म छ। टिआरएचको चार्ट हेरौँ। टिआरएचको चार्ट पनि एकदमै साइडवेज भएर खुम्चेर बसिरहेको छ। यो पनि नन जान सक्ने पोसिबिलिटी छ, तर छैन के गर्नु। ओएचएल पनि हेरौँ, ओएचएल पनि ठिकठाक छ है, सबै साइडवेज छ है होटेल लाइनहरू। ओएचएल लिन मिल्छ तर 843को स्टप लस राख्नुपर्छ है। अब यसको भोल्युमको कन्फर्मेसन छैन, सिधै माथि गएर 950 गएर बसाइदिन्छ सिधै लगेर, अनि भोलिपल्ट सेलिङ आइदिन्छ कि होटेल लाइन यस्तो भइदिन्छ। त्यही भएर यस्तो स्टकहरूमा चाहिँ प्रिपेयर भएर बस्नुपर्छ है। ल अब हामी फाइनेन्समा जाउँ। फाइनेन्स चाहिँ एकदमै हाइली एकुमुलेटेड स्टक छ अहिलेसम्मको यसो हेर्दाखेरि है। त्यही भएर पार्सियली बाई गर्न मिल्छ, तर कन्फर्मेसन कोर्नको लागि चाहिँ हाम्रो एउटा ट्रेन्ड लाइन ब्रेक हुनुपर्छ है। लगभग तपाईँको भोल्युमले पनि सपोर्ट पनि दिनुपर्छ, भोल्युम चाहिँ छैन, एकदमै सुक्खा छ है। अब लगभग हामी बेसको ब्रेकआउट भएको जोनभित्र छिरिसकेका छौँ। अहिले तत्कालको लागि फाइनेन्स वेट एन्ड वाचमा बस्ने। फाइनेन्स 2400 भन्दा बिलोदेखिबाट 2300को जोनभित्र आयो भने फाइनेन्स सेक्टर बाई नै ठोक्ने हो है। डिमान्ड एरिया हाम्रो लागि बाई नै ठोक्ने। अहिले तत्कालै फाइनेन्स सेक्टर चल्दैन। लाइफ इन्सुरेन्स पनि एकुमुलेटेड देखिरहेको छ है। अहिले भनेको जुन सिग्नल अहिले क्यान्डलहरू बनाइरहेको छ, यो सिग्नल भनेको सबै रिभर्सलको प्याटर्न हो। रिभर्सल माथि जाने सङ्केतहरू देखिरहेको छ है। किन देखियो, किन माथि जाने सङ्केत देखियो भन्दाखेरि चाहिँ प्राय स्टकहरू सबै बाई जोनमा आइसकेको छ है। अब एसआरएललाई हेरे पनि, आरएनएललाई हेरे पनि, आइएलआई हेरे पनि होइन, एसजिएलआई हेरेपछि एसजिएलआई, एसजिएलआइसी, त्यसपछि तपाईँको अर्को एनएलआइसी होइन, तपाईँ अर्को भनेको एसियन लाइफ इन्सुरेन्स, एसएनएलआई हो। यो जोनमा भएको स्टकहरू किन्ने नै हो है। जति भन्यो त्यो स्टकहरू एउटा छान्ने, एउटा सुटेबल स्टक छान्ने, किन्ने है।
नमस्ते सागर सर, नमस्ते। यो गेस्टमा भएको साथीहरूलाई फलो अनफलो गरौँ न है, कसैको नम्बर बढाएको छैन, फलो गरौँ है सबैले।
पोजिसनल टाइपको लागि
170 जना हुनुहुन्छ। हुन्छ ल सर गर्दा।
ल अर्को नेक्स्टमा जाउँ है। Non life insurance, non life पनि साइडवेजै छ। अब यसको ट्रेन्डिङ भनेको 12,445 भन्दा माथि सस्टेन हुन सकेपछि चाहिँ बल्ल चाहिँ भोल्युमहरू देख्न सक्छौँ हामीले, नभए चाहिँ अहिले तत्कालको लागि आउँदैन। हो यस्तो बेलामा चाहिँ कस्तो कस्तो स्टक हेर्ने भन्दाखेरि चाहिँ आइजिआई है, त्यसपछि अर्को आएर एनआइसिएल नेपाल इन्सुरेन्स हेर्ने, त्यसपछि अर्को आएर युएआइएल अजुट इन्सुरेन्स हेर्ने, अहिले जोनमा छ, अनि एचइआई हेर्ने, यस्तो यस्तो स्टकहरू चाहिँ हेर्ने। निल पनि किन्न मिल्छ तर स्टप लस राख्नुपर्छ निलमा है। निलको स्टप लस भनेको 665 भन्दा तल क्लोजिङ ल्यायो भने चाहिँ स्टप लस राख्ने हो है। ल अब नेक्स्ट जाउँ माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्सको यो न्युज पछि यो रियाक्सन चाहिँ अलिकति खासै गतिलो आएको छैन। यो भनेको नर्मली एउटा सपोर्टको लेभलबाट बाउन्स ब्याक र न्युज आउनु भने उस्ता मिल्दोजुल्दो छ, न्युजमै हो बेच्ने भन्ने कुरा पनि भएको थियो है। इन्टरडे गर्ने कुरा पनि भएको थियो, हिजो पक्कै पनि गर्नुभयो होला। अब अहिले तत्कालको लागि चाहिँ वेट एन्ड वाचमा बस्दा बेटर हुन्छ है। जस्तै अब अहिलेको लागि वेट एन्ड वाचमै बस्दा बेटर हुन्छ है। अहिले राम्रो देखियो भने चाहिँ लाइफ नन लाइफ स्टकहरू चाहिँ लाइफ नन लाइफको चाहिँ देखिएको छ है। नेक्स्टमा आउँ है त। म्यानुफ्याक्चरिङ इन्डेक्स चाहिँ अलिकति तल आउने जस्तो देखिरहेको छ है। लगभग तपाईँको 7420सम्म आउने पोसिबिलिटी एकदम हाई छ है। 7524 छ अहिले। अब हामी हेर्दैछौँ यो जोन भनेको 7400को वरिपरिको जोन हामी हेर्न सक्छौँ है। अब यसमा चाहिँ हामीले हेर्ने पनि स्टक यसमा चाहिँ हामीले हेर्न पर्ने स्टक भनेको चाहिँ सोना हेर्न सक्नुहुन्छ है। डिमान्ड एरियामा आइसकेको छ, यस साइडमा चाहिँ मजासँग किन्न सक्नुहुन्छ। नेक्स्ट भनेको अलिकति जिसिआइएल पनि हेर्न सक्नुहुन्छ। यो जिसिआइएलमा चाहिँ स्टप लस राख्न सक्नुहुन्छ, कतिको बिलो भन्दा स्टप लसको पार्ट चाहिँ अलिकति लामै छ है। कि त जिसिआइएलमा कन्फर्मेसनको लागि वेट गर्नु होला है। भोल्युमको इन्ट्री आउनु बित्तिकै जिसिआइएल किन्न पनि सक्नुहुन्छ। शिवमलाई चाहिँ वेट एन्ड वाचमै बस्ने, शिवमले ढाल्छ जस्तो छ मार्केटै, लगभग तपाईँको कतिसम्म आउन सक्छ। शिवमको टार्गेट भने सिधै 560 आउँछ हो शिवम त। वेट एन्ड वाचमा बस्ने शिवम। अनि सर्वोत्तम सिमेन्ट पनि वेट एन्ड वाचमा बस्ने। अब यसले गर्दा चाहिँ अलिकति खसाल्ने रहेछ म्यानुफ्याक्चरिङ इन्डेक्स, त्यही भएर झर्ने पोसिबिलिटी आइरहेछ।
8% जति चाहिँ चोखै बाँकी छ सर्वोत्तम सिमेन्ट झर्नलाई। जुन चाहिँ अहिले तत्काल हेर्नको लागि लायक चाहिँ अहिले सोना छ, त्यसपछि जिसिएल छ, यो दुइटालाई चाहिँ मिलाएर हेर्न सक्नुहुन्छ। अब शिवम र सर्वोत्तम सिमेन्ट चाहिँ झर्ने करेक्सन मोडमा छ, आउँछ तलै आउँछ है। शिवम सिमेन्टको एरिया पनि मैले भनिहालेँ है। पहिलो एरिया आउनु पर्ने जोन भनेको तपाईँको 580देखिबाट 560को जोनमा आएर बस्छ, टिपेर राख्नु होला यो शिवम सिमेन्ट। सर्वोत्तम सिमेन्टको एरिया आउनु पर्ने जोन भनेको लगभग 860को नियर है, यो पनि टिपेर राख्नु होला। ओभरअलमा के बुझ्नु पऱ्यो भने म्यानुफ्याक्चरिङ इन्डेक्समा चाहिँ अझै केही फलहरू अझै आउन बाँकी छ। लजिक के छ भन्दाखेरि सर्वोत्तम सिमेन्ट र शिवम सिमेन्ट चाहिँ करेक्सन वेमा छ र हेर्न पनि स्टक भनेको तत्कालीनको लागि चाहिँ सोना र जिसिआइएल हो है। र हाइड्रो पावरको चाहिँ हामीले 3500को नियर टार्गेट भनेको छौँ है, लगभग हिट भएर रियाक्सन पनि आयो, किन भन्दा त्यहाँ सस्तो पाएपछि झल्ले पनि किनिहाल्छ, एउटा माइनर रियाक्सन आइसकेको छ है। जबसम्म यो लो ब्रेक गर्दैन, यो लो भन्नेको मतलब 3513 भन्दा जबसम्म क्लोजिङ लिँदैन तबसम्म चाहिँ हाइड्रो पावर राम्रो छ। यदि 3513 भन्दा तल ब्रेकडाउन भयो भने चाहिँ हामीले हेर्न पर्ने जोन भनेको सिधै 3435देखिबाट लिएर 3400सम्मको जोन हो। मेन प्रब्लम भनेको के भन्दाखेरि अब हाइड्रो पावर झर्ने हाई क्यापहरू झर्ने चान्स एकदम हाई भयो कि होइन हो, यस्तो यस्तो चाहिँ अलिकति हेर्नुपर्छ। यदि तपाईँहरूले हाइड्रो पावर किन्न पनि सक्नुहुन्छ है, मिड क्यापहरू हेर्न सक्नुहुन्छ र लो क्याप एउटा बोक्न सक्नुहुन्छ। 500 600 नियरेस्ट 550को वरिपरिको लो क्यापहरू लिन सक्नुहुन्छ 550को वरिपरि। फाइनेन्स पनि भइहाल्यो, होटल पनि भइहाल्यो, मार्केट नै भइहाल्यो है, लाइफ नन लाइफ भइहाल्यो। अब अर्को भनेको इन्भेस्टमेन्ट सेक्टर। इन्भेस्टमेन्ट सेक्टर पनि एकदम सुक्खा मोडमा छ है।
Thank you, thank you.
अब यसमा चाहिँ तपाईँहरू एचआइडिसिएल पनि लिन सक्नुहुन्छ है, ठ्याक्कै सपोर्टमै छ, यहाँ पार्सियल बाई गर्न मिल्छ। एचआइडिसिएल पी पनि लगभग 200को नियरेस्ट छ, यो पनि हेर्न सक्नुहुन्छ। अर्को भनेको तपाईँको निफ्रा, निफ्रा पनि यो लेभलमा not bad है, धेरै भयो
मेम्बरसिपको 10वटा छ, 10वटाको मेम्बरसिप लिनु होला है, त्यो मेम्बरसिप नलिए
266सम्म आउन सक्ने पोसिबिलिटी छ निफ्राको।
पुरानोले रिन्यू गर्नु होला।
ल तपाईँहरूलाई हातको पनि दिएको थिएँ है, हातको अब धेरै प्रफिट चाहिँ खान पाउनु भएन होला है। लगभग धेरै 1200को ब्याक, यदि तपाईँहरूले 1235मा किन्नु भएको रहेछ भने नि लगभग 1260-70सम्म गएको थियो है। न्युजको बेलामा बेच्नु भयो होला, जहिले बेच्ने भनेको न्युजकै बेलामा हो कि। यही नै छ है ओभरअलमा,
लन सर,
Thank you, thank you, thank you.
ओभरअलमा यही छ। र तपाईँहरूको एनआरएमको टार्गेट चाहिँ राम्रो हिट भएको छ आज है। जसले हिजो किन्नुभयो अथवा आज किन्नुभयो उहाँहरूको खातामा हिजो किन्नेको बिहिबार आउँछ। बिहिबार अटा मैले भनेको जोनमा हिट भएन भने एक्जिटै गर्ने हो र अरू आज किन्नेहरूको चाहिँ आइतबार आउँछ। उहाँहरूको जे अहिले रेकर्डिङ भनेको थियो त्यही नै फलोअप गर्नु होला, त्यति भए पुग्छ।
लन सर,
हजुर
त्यो हातोले के गर्ला?
हातले अहिलेसम्म ब्रेकडाउन दिएको छैन है, तपाईँले बेच्नु भयो भएन न्युजमा?
मैले बेचिनँ
छोडिदिनु, अब हेरेर बस्नु हो। बेच्नुपर्छ कि न्युजको टाइममा झन् त्यत्रो भनेर चाहिँ न्युजको टाइममा बेच्नु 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 भनेर
भने हो, त्यसले अलिकति झुकायो नि त।
कस्तो झुकाएर हामीलाई चाहिँ झुकाउने हो कि मान्छेले, ठुलो गेमवालाले हामीलाई चाहिँ झुकाउने हो, हामी झुकिने होइन।
अनि त्यसमा म पनि अलिकति झुकेँ।
ठिक छ, केही छैन। अब अरूचोटि देखाएर यो चाहिँ नगर्नु है, कानले सुन्न पाओस् कि मैले प्रफिट पाएँ भनेर।
फेरि यस्तो हो, थोरै थोरै प्रफिट गोदामा हाल्ने बानी छैन, अलिकति होस् भन्ने जस्तो लाग्छ। चुपुर चुपुर गर्दा नि फेरि मार्केट बिग्रियो कि।
हेर्न मार्केटको अवस्था यस्तो छ, तालै यस्तो छ, बेताल छ, त्यही भएर चाहिँ भएको प्रफिट न्युज आउने बुक गरेँ। न्युज नआएको भए तपाईँले लान्थ्यो हो, यो 1300सम्म लान्थेँ। न्युज आइदियो, न्युज आउने चाहिँ फाल्न सुरु भयो अनि हामीले पनि फाल्नै पऱ्यो कि बाध्यता, बुकै गर्नु पऱ्यो कि।
अनि त्यो हाम्रो ओरिजिनल के हुन्छ, पड्किन्छ?
ए ढुक्क ढुक्क यति भएर भन्नु न यार, ढुक्क हो कि टेन्सन छैन,
स्ट्रङ होल्ड भनिदिनु न, अनि आनन्द लाग्छ क्या।
एकदम स्ट्रङ होल्ड हो। बोलेको कुरा सबै पुरा भएको छ नि होइन। त्यही हो, हामीले यहाँ अहिलेसम्म के के सिक्यौँ भनौँ त ल कसैले, म त यत्रो बोलेको त कामै लागेन नि।
मैले त यहाँ टिपेर राखेको छु, डेट डे बाई लेखेर के के सबै टिपेर राख्छु।
ए ठिक हो ठिक हो, त्यसो भए
अनि त्यो ओरिजिनलले कतिसम्म टार्गेट हान्ला?
पाहुना टार्गेट हान्नु पहिला सुरु प्याटर्न चाहिँ बनाओस् न पहिला सुरु, हान्छ कि हान्छ ढुक्क हुनु न।
त्यो पनि ठिक छ। अनि राजाले के गर्छ मलाई दुइटा भन्दै हुन्छ अब।
कुन चाहिँ राजावाला भनेको चाहिँ?
राजा भने नेभिल।
ए राजा त अब रानीसँग लुकेर बसिरह आजकल, तिस लागिरह अहिले अब तत्कालको लागि चाहिँ चल्दैन।
हिजो राजा चाहिँ अलिकति पर्फर्मेन्स देखायो होइन।
अलिअलि चाहिँ पर्फर्म चाहिँ गरेछ। कतिमा किन्नुभयो? 500 तल पाउनुभयो? 515 भन्दा तल पाउनुभयो?
मेरो वाक त कति 18-20तिर होला।
ए ल ठिक छ ठिक छ ठिक छ, माथि गएर बेचिहाल्नु है।
कति 35-36मा बेचिदिउँ।
तपाईँको रिया 40मा गएर है, एक लेभलमा 40मा गएर बेचिहाल्नु, 38 40को लेभलमा एक लट गएर बेचिहाल्नु है, अगाडि नै गएर।
40मा। ए ओके बस, हस् धन्यवाद।
यो स्टक चाहिँ 100 रुपियाँ जतिको एक्सपेक्टेसन गरेको थिएँ, ल अब कति पर्सेन्ट बढेको छ? जम्मा 14% मात्रै बढ्यो नि यो स्टक है। त्यतिखेर तपाईँहरूले भनेको थिएँ नि मिनिमम 100 रुपियाँ बढ्छ भनेर,
नेभिल नेभिल
डेभलपमेन्ट ब्याङ्कको यसरी भनिदिनु भन्ने कुरा आयो।
होइन हो नि,
हो नि, 55-58बाट अलिक बढी प्रेसर आयो कि सेलिङ, अनि कसैले
सर र good evening sir, good
थाहा नै छैन।
झारिदिन्छ
evening.
Good evening sir, good evening.
ल Development ब्याङ्कबाट चाहिँ अलिकति रियाक्सन चाहिँ जोनबाट चाहिँ आएको हो है। लगभग तपाईँको 0.618को लेभलको वरिपरि नै रियाक्सन आइरहेको छ है। अलिकति तत्कालको लागि चाहिँ किन्नै पर्छ भन्ने जोन चाहिँ देखाएको चाहिँ छैन, तर हामी स्टक वाइज हेर्ने हो भने बाई जोन छ। जस्तै 400 भन्दा तलदेखिबाट लिएर 480सम्मको जोनमा चाहिँ 380सम्म जोनसम्म तपाईँहरूले एमएलबिएल लिन सक्नुहुन्छ। जेबिबिएल तत्कालको लागि चाहिँ वेट एन्ड वाच, अनि अर्को लिन पनि स्टकहरू कुन चाहिँ हेरौँ है। डराउने यस्तो यस्तो भनेको स्टकहरू ट्याक ट्याक टिपिहाल्ने कि तपाईँ इजी 60-70 पोइन्ट इजी पाउनुहुन्छ हो ढुक्क।
एनबिएलले के गर्ने भयो?
एनबी नेपाल ब्याङ्क,
हजुर,
नेपाल ब्याङ्क त के हेर्नु यार, जोनमा त आइसिया होइन, ए आइसिया रहेछ त 250, ए किन्ने हो किन्ने आइसिया।
लगभग आइसक्यो,
ल भोलि नै बाई गऱ्यो भने हुन्छ है।
अझै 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 अलिअलि आउनु पनि सक्छ तल।
अलिअलि धेरै आयो यहाँसम्म आउँछ कि 44सम्म 40सम्म आइदिन्छ कि 10 रुपियाँको वरिपरि, 10 रुपियाँको वरिपरि भने ब्याङ्क ठुलै हो है, जे भयो भने 10 रुपियाँ मान्छे इन्ट्राडे गर्छ।
अब हो 10 रुपियाँ भने ठुलै हो, नेपाल ब्याङ्कमा 10 रुपियाँ
लन सर,
कहाँ
भने ठुलै हो।
सानिमा ब्याङ्क हेरौँ न।
5 रुपियाँमा इन्टाडे हुन्छ ब्याङ्क, अब 10 रुपियाँ भने त आकाश भएन।
त्यही त, त्यही त, 10 रुपियाँ भने ठुलै हो।
अब हेर्नु जहिले पनि 50-60 रुपियाँ खाएर बानी हेर्नु, एकैचोटि 10 रुपियाँ भने कस्तो त एलर्जी नै लाग्ने क्या, भएको त्यति मात्रै हो।
ल अब यहाँ के अरे सेलको भन्नु पऱ्यो त, सेलको एसएमजेसीको। अनि मेम्बरसिप नलिएको साथीहरूले लिँदै गर्नु होला है।
सानिमा ब्याङ्क हेर्नुपर्छ सर एकचोटि।
त्यहाँ 10वटा गोलमा 10वटा पाइन्छ, 10जनाले मेम्बरसिप लिनु छ, ठ्याक्क गोल पुरा हुन्छ।
ल एसएससिएल 279 भन्दा तल जबसम्म क्लोजिङ लिँदैन तबसम्म होल्ड गर्नु, होइन भने सोल्ड गर्ने, निस्किनु। त्यसपछि 280को वरिपरि रियाक्सन हेरेर बस्नु।
10वटा नै होइन, 6वटा मात्रै बाँकी छ।
तपाईँ ट्रेडर हो कि इन्भेस्टर हो छुट्याउनु पऱ्यो कि आफूले किनेको स्टकको मिसन के छ, यति प्लान मिलेन भने के गर्ने होइन, त्यहाँसम्म प्लानिङ हुनुपर्छ कि।
6जनाले मेम्बरसिप लिनु त ठ्याक्क पुरा हुन्छ गोल।
अब आफूले स्टक ल्याए हुन्छ अनि त्यो कस्तो छ भनेर सोध्नुहुन्छ, त्यो स्टक थाहा नै नहुने, थाहा नै नभएपछि किन किन्नु, थाहा हुनुपर्छ कि बरु सोध्ने यो स्टक कस्तो छ, मैले किन्न मिल्ला कि नमिल्ला, यसको लजिक के छ, तपाईँले कसरी भन्नुभयो।
लिनुभन्दा अगाडि सोध्यो भने राम्रो हुन्छ, लिनुभन्दा अगाडि सोध्यो भने राम्रो हुन्छ नि, लिइसके सोध्नुभन्दा।
एसएलसेल सोल्टी होटल होल्ड गर्न सक्नुहुन्छ है। चिरफार एचआरएल भयो, एचआरएल होल्ड गर्नु न, 1030 भन्दा माथि क्रस गऱ्यो भने होल्ड गर्ने, होइन भने चाहिँ सोल्ड गर्ने।
लन सर, सानिमा ब्याङ्क हेरौँ न सर एकचोटि।
ओहो सानिमाको याद आयो तपाईँलाई?
सानिमा घ्यादा।
ल लाइभ सेयर गर्दै गरौँ है, एकछिन लाइभ सेयर पनि गर्दै गरौँ। लाइभ सेयर गर्दा पनि ट्याप ट्याप पनि कम भयो है, जम्मा 1.22 मात्रै भएको छ। यतिखेर त 200 क्रस गरिसक्नु पर्ने हो।
सानिमा माथि यतिकै होल्ड भयो होइन नि तपाईँको, यसमा रिजन छ नि त, के रिजन छ भनौँ त, माथि किन प्राइस होल्ड भयो, एउटा लजिकल रिजन भनौँ त कसैले, जे भने नि हुन्छ, तपाईँले जे ठिक लाग्छ त्यो भनौँ न।
हजुर हो। यसको त्यही बोनस चाहिँ हिस्टोरी राम्रो भएर हो कि सर अहिले?
एकदम एकदम त्यही हो कि बोनस हो कि, यसको क्यापेसिटी छ त होइन, 20 दिने क्यापेसिटी छ, 20 नदिए पनि 15 दिए पनि पुग्यो नि कोटा होइन, 368मा 15% दिए पनि पुग्यो नि कोटा हो।
हजुर त्यही त अरू हेरी राम्रै छ।
यस्तो स्टक भनेको चाहिँ टक्क पहिले बटममा किनेर बस्ने हो कि होइन। अब हामी ट्रेडर भएपछि बेच्न मन लागिहाल्छ, 320मा किन्ने 380मा गएर बेचिहाल्ने, ट्रेडर काम त्यही हो कि। अथवा इन्भेस्टर हुन्छ रहेछ नि, पहिले 320तिर किन्नु भएको रहेछ, तपाईँले त होल्डै गर्नु हेर्नु, 5 वर्षको योजना बनाउने हो, एभ्री इयर तपाईँले 15% मिनिमम एभरेजमा तपाईँले 8.5% भन्दा एबो खान पाउनुहुन्छ मजासँग
हजुर, अहिले बाइजो नै हो सर यो?
हो। बाई गर्न मिल्छ, 360को स्टप लस राख्नु है, 358 ठ्याक्कै लाएर है, टिपेर राख्नु, टिपेर राख्नु।
ए हस् हस् हजुर। हस्, 358 मैले टिपिसकेको
358 भन्दा त्यो ठ्याक्कै टिपेर अहिले किन्न मिल्छ, अहिले किनेर पनि राख्न मिल्छ। यति बढाइदियो भने तपाईँलाई ढुक्क भयो नि त।
हजुर
अहिले साइडवेज फेजमा छ कि,
कन्फ्युज भयो भने युट्युबमा गएर भिडियो हेर्नु, ठ्याक्क थाहा हुन्छ।
हजुर हजुर। हस्।
जे भने त्यही फलो गर्नु है।
युट्युबमा अपलोड हुन्छ।
एकसाथ त्यो इमोसनली फिल चाहिँ नगर्नु, छ्या मैले बेच्ने बित्तिकै बढ्ने हो कि भने त्यस्तो पनि नबस्नु है।
हजुर
एउटा स्ट्राटेजीमा फोकस गर्ने हो, एउटा मिलेन फेरि अर्को स्ट्राटेजी अप्नाऊ, त्यो पनि मिलेन अर्को स्ट्राटेजी, धेरै टाइपको स्ट्राटेजी मिलायो भने मिल्दैन कि।
हजुर हजुर। हो हो सर।
त्यो एउटा फलो गर्नु न। तर तपाईँहरूलाई तरिका भन्दैछु नि, यस्तो यस्तो गर्नु भनेर त्यही गरेर हेर्नु, चार्ट पनि हेर्ने गर्नु, मैले भनेको रेन्जहरू हेर्ने गर्नु, सरले किन भनेर रहेछ भने सोध्नु।
हजुर हजुर। मैले फलो गरेँ।
युट्युब च्यानल सरको बायोमा छ है।
बायोमा छ, लिङ्क छ युट्युबको, युट्युबमा गएर हेर्नु।
मैले सरको त सबै अरू मैले त हेरिरहेको हुन्छ अरू सर।
ए हजुर, युट्युबमा हेर्नु होला, सबै त्यहाँ अपलोड हुन्छ।
सरको त मैले सबै हेरिरहेको।
हस् सर।
कसैलाई के कन्फ्युजन छ मेरो अगेन्स्टमा कसैलाई बोल्नु छ भने माथि आउन सक्नुहुन्छ है।
अनि यहाँ छजनाले चाहिँ मेम्बरसिप लिनुभयो भने यो गोल पनि पुरा हुन्छ है। नयाँ यहाँ 180जना साथीहरू हुनुहुन्छ, मेम्बरसिप लिनु होला। अनि त्यसपछि होस्टलाई फलो पनि गर्नु होला, गेस्टको साथीहरूलाई पनि फलो गर्नु होला, अनि गेस्टको साथीहरूले पनि फलो ब्याक दिनु होला। अनि गेस्टमा आउनको लागि कम्तीमा 1K tap tap चाहिँ गर्नु होला, कि 1K tap tap कि गोलबाट आउनु होला, गोलबाट नै आउनु सक्नुहुन्छ हो कि यो गोलबाट आउनु सक्नुहुन्छ।
1K tap गरेपछि मात्रै एकदमै। अनि एकजनाले आइजिआई सोध्नु भएको रहेछ है। आइजिआई चाहिँ राम्रो छ है स्टक, ड्याम्मै बाई ठोक्नु, नडराइकन बाई ठोक्नु।
हजुर,
अहिले तपाईँको साइडवेज छ, रिएकुमुलेसन फेज चलिरहेको छ, मजासँग किन्न सक्नुहुन्छ यो जोनमा, not bad है।
अब 3जनाको बाँकी छ है।
ढुक्क यदि तपाईँले 527 छ हेरेर जाने होला, 1 महिना 2 महिना 3 महिना जति कुर्नुहोस्, तपाईँले मिनिमम 600 भन्दा माथि बेच्न पाउनुहुन्छ।
भोलि प्योर लिँदा खोजेको के गर्नु होला अरे?
प्योर लिएर तपाईँले स्टप लस कहाँ राख्ने हो सर, त्यो पनि बताइदिनु है। कसले भन्नुभयो क्वेसन? प्योर लियो भने तपाईँ स्टप लस कति 900 राख्ने, 960मा किन्यो 900 स्टप लसको राख्ने।
Thank you thank you, 80% achieve. अब दुईजनाले गर्नुभयो भने ठ्याक्कै त्यो पनि पुरा हुन्छ। अनि एलइसीको पनि सोध्नु भएको छ एकजना यहाँ हाम्रो कसले सरले, जिबिआइएमई सोध्नु भएको छ।
एलइसी साइडवेज जोनमा छ, वेट एन्ड वाचमा मात्रै बस्ने, जिबिआई पनि होल्डमा बस्ने। एसएसएल हेर्ने, एसएसएलको बुक भ्यालु नि एउटा चक्लेट डाउन जस्तो बुक भ्यालु छ, अहिले वेट एन्ड वाचमा बसेँ होइन। एसएमएचएल स्टप लस सर भन्नुभयो, तपाईँको बाई पोइन्ट भन्नु न, अनि स्टप लस पोइन्ट भन्न सहिलो हुन्छ कि। कहाँ टुप्पोमा तपाईँको 20% स्टप लसवाला चाहिँ हुँदैन कि। अब खातामा उनीहरूसम्म 20% झर्दैन, बेग्लै कुरो हो है। यति अहिले त सेटअप त राम्रो बनेको छैन हो, अहिले त तपाईँको एकछिन कुर्नु न हो, 2-4 दिन अझै केही माथि जाने केही त इन्डिकेट गरोस् न, यस्तो महँगो खालको स्टकहरू 400-500 स्टक होइन नि।
अलिक कन्फर्मेसन बन्न दिनु न, कन्फर्मेसन बन्न दिनु के केही ट्रेडिङ गर्ने हो भने त कन्फर्मेसन हुन्छ।
980को बाई 980 भनेर तपाईँ कहाँ पर्नु भएछ भन्दाखेरि 980
एनआरआइसी के हो भनेर सोध्नु भएको छ तल एकजना हाम्रो
एनआरआइसी तत्काललाई होल्डमा बस्नु, अपरेटर गेम चलिरहेको छ, होल्डमा बस्नु मजासँग लगाएर है।
कोदोबारी
सिन्धु 1140 वालाको लागि के छ सर, के भन्छ झापड कता के भन्नुभएको छ हाम्रो सरले?
सिन्धु 1140 वालालाई के छ सर? झापटी कता?
जसले 1140 किन्नु भएको छ त्यसको साटो त माइक्रो फाइनेन्स किन्नु भइहाल्यो नि, 1000को वरिपरिको बोनसले रिकभर गरेर त्यही हो।
सिबिबिएल लङ टर्म कस्तो हुन्छ भनेर, सिबिबिएल लङ टर्म राम्रै होला नि ल सिबिबिएल त।
कतिमा किन्नु भएको त्यसमा रेटमा डिपेन्ड गर्छ है। कम्पनी राम्रो हुने भन्ने बित्तिकै माथि किन्नुपर्ने छ भन्ने छैन कि।
अब रेट किनेको कहाँ हो त्यसमा पनि भर पर्छ। तपाईँले तल किन्नु भएको छ
हो मेनै त्यही हो क्या, कम्पनी राम्रो छ भनेर अब जसले नोबेल ब्याङ्क 1700मा किन्यो उसको त रिकभर अहिलेसम्म भएको छैन नि। तपाईँको 3200 मार्केटमा 1700 गएको नोबेल ब्याङ्क अहिलेसम्म रिकभर भएको छैन नि।
त्यो सन्जय सरको म्युट गर्नु सन्जय सर, के भयो?
के पुरा भोजपुरी गाना बजिरहेको छ।
उहाँको के होला, तिज गीत हो, तिज लाग्यो होला।
ए त्यही गीत हो। ए सर पनि आउनु भएको रहेछ हाम्रो एम सर।
ल अब क्वेसन राउन्ड अब धेरै हुँदैन,
हजुर।
के छ खबर?
अब 10 मिनट जति क्वेसन राउन्ड हुँदैन, सिधाइदिउँ।
यस्तै छ। हिजो अलिकति इन्टरडे गरियो, आज यत्तिकै चिल पारामा बसिरहेको छ। आज मार्केट खुलेको थियो र?
ल ठिक छ,
ए एनआरएम हिजो हान्नुभयो साँच्ची?
हानिनँ मैले माइक्रोमा हो इन्टरडे गरेँ हिजो।
ल
ए सही सही,
ल एकछिन यो
हिजो त मैले ओपन नै
हामीले भनेको जोनमा आयो नि।
क्युएनएलाई नै गरौँ न है सर।
भनेको थिएँ नि 10:30 बजे नै।
ए सही सही,
हेम सर एकछिन यो क्युएनए 10 मिनट यसलाई सिधाइदिउँ, अनि त्यसपछि हामी कुरा गरौँला नि।
अरू ठिकै छ।
10 मिनटलाई 10 मिनट सिधाइदिउँ, 10 मिनट दिउँ यसलाई क्युएनएलाई, अनि त्यहाँबाट बन्द गरिदिने क्युएनए।
ए ल यहाँ हुन्छ।
हजुर,
ल हेर्नु है, एकजनाले नोबेल ब्याङ्कको कुरा गरेको थियो, 1500मा नोबेल ब्याङ्क किनेको, अब के गर्ने हो सकिन्छ? अब केही गर्न सकिँदैन, त्यो होल्डमा बस्नु, अब बुला बेला मात्रै बेच्नु होला। एमइएल अहिले तत्काललाई होल्ड एन्ड वाचमा बस्ने, इबिएल 615को बाई 2500 होल्डमा बस्ने, एसएमएचएल 980 बाई छ। अब हेर्नु तपाईँ अहिले तत्काल 980को बाई किन
माथि गेस्टमा आउने साथीहरूले चाहिँ यो ट्याप ट्याप चाहिँ गर्नु होला है, 1K चाहिँ गर्नु, 1K चाहिँ पठाउनु होला। हजुर,
980को तपाईँले एसएमएचएल बाई भन्नुभएको छ, अनि स्टप लसको पार्ट चाहिँ 900, हामीलाई स्टप लसको पार्ट चाहिँ लास्ट टाइम लामो पर्छ हो, जबसम्म तपाईँको 845 भन्दा तल क्लोजिङ लिँदैन तबसम्म चाहिँ एसएमएचएल राम्रो चाहिँ हुन्छ, राम्रो हुन्छ भन्नाले रिस्कको पार्ट चाहिँ त्यहाँ हो, त्योभन्दा तल क्लोजिङ लियो भने एक्जिट हान्ने हो। तपाईँ किन 980मा किन्नु भएको छ? तपाईँलाई मैले कसरी भनौँ त 843 गएर बेच भनेर, रिस्कको तपाईँको हेर्न लस पनि धेरै भयो नि त। 980मा किन्नु भएको छ नि, कहाँ टिप पाएर किन्नु भयो होला होइन, पक्कै टिप पाएर किन्नु भयो कि उहाँले। अब उडाउँछ यो किन भाइ, यो किनेपछि यति पुऱ्याउँछ टार्गेट, यसको टार्गेट 1500 हो, अरू अरू पनि स्टक गएको छ भने किन्नु भयो होला होइन। त्यसो अफवाहमा चाहिँ फैलिन बन्द गर्नु पऱ्यो क्या, यो टिपको पछि लाग्नु भएन। यो नोबेल 6000मा किन्नेलाई पनि प्रफिट छ भन्छन्, 6000 पुग्ने बेला त्यो बेलामा दियो होला नि त, 80% तपाईँको सेयर बोनस दियो होला नि त। पहिला पहिला दिन्थ्यो कि ब्याङ्कहरूले, हिस्ट्री हेर्नु न, हिस्ट्री कुन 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 दिन्थ्यो अरे पहिला पहिला 100% पनि दिएको छ त नि, 80% 100% पनि दिनेवाला ब्याङ्कहरू पुरानो पुरानो छ नि।
पहिला पहिला दिन्थ्यो नि।
एनआरएम सेल भयो के होला अरे, अब पैसा आउँछ खातामा, त्यही हो अब के भयो। जेएफएलको ब्याग 535 छ। जेएफएल अहिले तत्कालको लागि होल्डमा बस्नु होला है। रिपोर्ट के छ आयो त जेएफएलको? रिपोर्ट हेरौँ त, रिपोर्ट सिपोर्ट छ कि छैन यसको। Q4को रिपोर्टमा चाहिँ तपाईँको एनपिएल 3 छ, ठिक छ। एनपिएल तपाईँको 3 निकाले, ठिक छ। के एनपिएल 3 हो कि?
होइन सर, एनपिएल 48 छ त सर।
ए नेट वर्थ 3,
48 छ, नेटवर्क छ।
हेत्तेरिका बिजोग रहेछ, बुक भ्यालु पनि 3 रहेछ, एनपिएल चाहिँ 48 48 रहेछ।
इपिएस नेगेटिभ।
कुनको हेर्नुभयो?
उयो जानकी फाइनेन्स हेर्नु त, ध्वस्तै भएछ, ध्वस्तै
जी।
ए
क्र्यास। यो त
नेप्सेले
जाने कि
सिओसी
किन अनलिस्टेड गर्छ यस्तो कम्पनी, विचार गर्नु होला।
यो त लास्टै भयो नि अलिक।
यस्तोमा चाहिँ अलि विचार होस गर्नु होला।
बरु जसले किन्नु भएको छ नि, अब बढ्न त बढ्ला, खेलाडीले बढाइदेला होइन, यति मान्यौँ रोक्का राखिदियो भने तपाईँ के गर्नुहुन्छ? तपाईँ त्यो स्टप लस होइन, तपाईँले केही पनि गर्नु मिल्दैन। यो चाहिँ विचार गर्नु पऱ्यो कि कर्णाली डेभलपमेन्ट ब्याङ्कलाई राखेर हेर्नुहोस् कि मर्चमा जाला अथवा डिलिस्ट कि त रोक्का राख्देला होइन, भित्रभित्र केही काण्ड रहेछ भने हामीलाई पो के थाहा हुँदैन नि। जो जानकी फाइनेन्समा बस्छ उसलाई त सबै थाहा छ नि, कोही नियरेस्ट मान्छेलाई भए चाहिँ सोध्ने के हुन्छ नि,
हो, धेरै धेरै नेगेटिभ हुनेमा चाहिँ यो टेक्निकलको पछि पनि लाग्नु हुँदैन।
लाग्नु हुँदैन कि हामी आफै किन्दैन। बाइचान्स भोलि न्युज आइदिएर ल है भयो भने के को स्टप लस, स्टप लस टिएमएसबाट डिसेबल हानिदिए हुन्छ, सकियो।
त्यही त।
त्यस्तो कुरामा विचार गर्नु पऱ्यो कि फाइनेन्स सेक्टरमा चाहिँ यो तपाईँको त्यो
ल अब
अनि आज
ओभरअल
छ मोर
मैले त्यो एनआरएममा हल्का नोटिस गरेको, जस्तै 515 सपोर्ट सबैलाई थाहा छ त्यहाँ होइन, नर्मल मान्छेहरूलाई। आज त्यहाँ आएपछि त्यहाँ रिटेलरले इन्ट्री गर्नै पाएन कि त्यही खेलाडीले माथि लगिदियो। अब त्यहाँ के साइकोलोजी भयो भने अब ऊ यहाँ आएपछि त किन्नै पाइँदो रहेछ भन्छ। अब नेक्स्टचोटि त्यहाँ आउँदाखेरि खेलाडीले किन्दैन, रिटेलर हम्फाल्दैन, खेलाडीले त्यही टुप्पी बनाएर छोडिदिन्छ। त्यस्तो साइकोलोजी हुन्छ।
हो
अहिले अब के गर्यो, ओहो यहाँ आएपछि किन्नै पाइँदो रहेछ भन्ने बनाइदियो नि त आज त।
गेस्टमा हुने साथीहरूको क्वेसन छ भने सोध्नु है।
अब त्यो साइकोलोजी भएपछि त अब आउने बित्तिकै मान्छेले त्यहाँ पहिले बाई अर्डर राखिदिएको हुन्छ कि, अनि त्यसले खेलाडीले त्यहीँ फ्याँकेर हिँडिदिन्छ,
हो, त्यो धर्को बनाइदियो कि तपाईँ क्यान्डल बनाइदियो कि एउटा, त्यही हो।
क्यान्डल बनाइदियो। त्यही भएर आज हेर्नु त त्यस्तै स्वाइप अप गरिरहेछ, ओहो उड्यो सर भोलि नै इन्ट्री हान्नुपर्छ क्या भनिरहेछ। त्यहाँ के भइरहेछ थाहा छैन, कसले किनिरहेछ थाहा छैन, गाह्रो हुन्छ त्यस्तोमा।
गेस्टमा भएको सरहरूको यसो फलो गरौँ न, नम्बर बढाउँ त गेस्टमा भएको साथीहरूलाई फलो अनफलो गरौँ।
जसले हिजो र आज गर्नुभयो उहाँको खाता बिहिबार र आइतबार आइहाल्छ, तर अरूले चाहिँ किन्ने नै होइन है, छुने पनि होइन। हामीले जुन दिन अगाडि भनेको थियौँ पहिला जसले यतिखेर आएर विचार किन्नुभयो उहाँहरूले चाहिँ रिटर्न चाहिँ भयो।
मेम्बरसिप नलिएकोले मेम्बरसिप लिनु होला है।
धेरै त्यो लोभ गरेर चाहिँ होल्ड नगर्ने भएर हाम्रो लागि सोल्ने हो के अरे बिहिबार र आइतबार।
Thank you, thank you. ल टार्गेट एचिभ।
अब हिजो अस्ति बाई गर्ने सिचुएसनै थिएन, झरिरहेको थियो, आज कन्फर्मेसन क्यान्डल त्यस्तो बनाइदिन्छन्। अब अर्कोचोटि झर्दा झर्दा किन्छ मान्छेले, फेरि त्यस्तै हुन्छ भनेर।
हामीले अब कन्फर्म त्यही हो,
एसएमएचएल के एसएमएचएल पहिला 400मा किनेर 1600मा बेचेको थिएँ, फेरि इन्ट्री गरे सर।
हरेकचोटि त्यस्तो हुँदैन कि फेरि।
ए कतिमा गर्नुभयो? अहिले सपोर्टमा गर्नुभयो त ठिकै छ नि।
जिएमएफआइएल यो अहिलेको जोन ठिक छ है, बाई गर्ने मिल्छ मजासँग, फन्डामेन्टल ठिकठाक छ, not bad.
अनि यो राधीको बारेमा भनिदिनुहोस्। 247को वाक छ अरे राधीको।
रातिको 247को ब्याच त्यो मान्छे पनि भेट्यो त यार। हामीले लगभग ब्रेकआउटको जोनमा लगभग कति 450 है, 456 जति पऱ्यो नि। यत्रो बेरसम्म के हेरेर बस्नु भएको थियो यार? दुई यतिको मान्छेले त यार 800को 850को वरिपरि बेच्ने नै हो कि यस्तो स्टकहरू।
ए 247 भने त उहाँको त मजाको नाफा रहेछ नि त।
राधि हो कि रिधि भन्नुभएको उहाँले? रिधि होला।
त्यही हो नि, हो इन्भेस्टरले बेच्ने ठाउँ बल्ल आयो कि माथि टुप्पोमा
हजुर।
गजब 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 नाफा छ त, अहिले पनि गजब नाफा छ नि।
बेच्ने थियो नि 850को वरिपरि।
तमरको भनिदिनु रे, तमर वरुण।
हाम्रो एनआरबीको के गभर्नरको पनि होल्डिङ छ है यहाँ तमरमा चाहिँ, बुढाले कति लिएर राखेका छन्।
अनि त्यहाँ अरू के?
तर अहिलेको जोन भने not bad. अब यसको लकिङ पिरियड चाहिँ मेन त्यही हेर्नुपर्छ हामीले। 26मा रहेछ बच्यो, 50 लाख किता भइहाल्यो। Q4को रिपोर्ट पनि राम्रै आएको छ।
अनि अघि नै एसएमजेसीको भनेर कति आइरहेको थियो।
ल ठिक छ, एसएमजेसी हेरौँ ल। ल Q4को रिपोर्ट पनि 12 आएको छ, ठिक छ। बुक भ्यालु पनि 110 छ, ठिक छ। अहिलेको जोन चाहिँ नर्मल्ली बाई गर्ने जोन हो। अहिले साइडवेज जोनमा पनि तपाईँहरूले 50% एटलिस्ट किन्न सक्नुहुन्छ। र नियरेस्ट टार्गेट भनेको पहिले सुरुमा तपाईँको 560को नियरमा टार्गेट छ। यदि तपाईँको 578भन्दा 80भन्दा माथि क्लोजिङ लियो भने चाहिँ, भोल्युम सहित क्लोजिङ लियो भने नेक्स्ट भनेको तपाईँको 630सम्म जान सक्ने पोसिबिलिटी हो। त्यो सामानको प्लान बनाउनु होला है।
अनि राइट सेयरको पनि पाइपलाइनमा छ,
तामरको राइट सेयर आइसक्यो र
तमरको होइन, एसएमजेसीको।
ए एसएमजेसी हेरौँ है त, एसएमजेसी हेरौँ। एसएमजेसी ठिक छ हौ। एसएमजेसी त एउटा र्याली आयो, त्यसपछि अलिकति करेक्सन पनि आयो। यो चाहिँ कसैसँग छ रहेछ भने होल्ड नबस्नु न है, कि त कन्फर्मेसनमा किन्नु।
अनि ओएमपिएल भनेर यहाँ कुदाको कुदै गर्नुभयो।
567को जोनमा हो।
ओएमपिएल रमेश बाम।
अहिले तत्कालको लागि वेट एन्ड वाचमा बस्नु न है। यदि तपाईँले किन्नु भएको रहेछ भने चाहिँ 1255भन्दा तल जबसम्म क्लोजिङ लिँदैन तबसम्म होल्ड नबस्नु। यदि 1250 तल तल जान सुरु गर्यो भने एक्जिट हानिदिनु, अनि नयाँ सपोर्ट बन्छ नि बल्ल किन्नु। साइड बस्न दिनु मजासँग है।
सागर सर एकछिन ट्याप ट्याप गर्नु ल, 1K पुगेको छैन तपाईँको।
फाइनेन्सको स्विङ आउनको लागि फाइनेन्स सेक्टर ओभरअलमा पनि राम्रो आउनु पऱ्यो नि रिपोर्ट। हुन त राम्रो आएर पनि के होला भन्नु होला, त्यो पनि एउटा राम्रो क्वेसन हो त्यो पनि। तर फाइनेन्समा अलिक दर्दनाक छ कि
ल सुजनजी माथि आउनु, तपाईँको 1K पुग्छ।
फाइनेन्सहरू किन्ने जोन मात्रै हो, मजासँग किन्न सक्नुहुन्छ है। तपाईँहरूले जिएमएफआइएल किन्न सक्नुहुन्छ है, त्यो एउटा स्टक चाहिँ ठिकठाक छ। बिएनएससी साइडवेज छ, राइट सेयरको पाइपलाइनमा छ है। अहिले तत्कालीन किन्नको लागि चाहिँ वेट एन्ड वाच, होल्ड नबस्ने। एचआरएलको अब 1030भन्दा माथि बस्यो भने होल्ड गर्ने, 35भन्दा माथि बस्यो भने एमपिएफएल पनि ठिकै छ।
एकछिन सबैले ट्याप ट्याप दौडाउँ त साथीहरू, 200K cross गराउनु पऱ्यो।
अहिले वेट एन्ड वाचमा बस्नु न एमपिएफएल है। यसको लगभग Q4को रिपोर्ट पनि ठिकै छ।
युपिसिएल भनेर
सिएलआई वेट एन्ड वाचमा बस्ने, एनएफएस
एचआरएल भन्नुभएको छ तल, 1000को बाई हो अरे
त्यो रेकर्डिङमा आइसक्यो है।
एचआरएल।
एनएफएस वेट एन्ड वाचमा बस्ने। के हो फल्यो त, सर्किट लगाइदियो, भोलिपल्ट आएर सेलिङ प्रेसर आयो। टुप्पोमा सर्किट लगायो भने त अलिक दर्दनाक हुन्छ कि, रिस्कको पार्ट म्यानेज गर्न लास्टै गाह्रो हुन्छ कि। त्यो भने जस्तो त्यो फिल्ममा के अरे सिनेमेटिक मोड भने जस्तो हुँदैन कि।
सिन्धुको भइसक्यो, सिन्धु भइसक्यो। एसआइसिएल हेरिदिनु त, एसआइसिएल भएको छैन।
एसआइसिएल हो, एसआइसिएल।
एसआइसिएलको रिपोर्ट Q4 को राम्रो छ, इपिएस 15 छ, अलि बाँड्न सक्ने क्यापेसिटी पनि 15 छ र बुक भ्यालु 198 छ है। ठिक छ, अहिलेको जोनमा लिन मिल्छ।
युपिसिएलको बारेमा हजुरहरूको विचार के छ सरहरू भन्नुभयो हाम्रो आयास भण्डारीजीले।
ल युपिसिएलको बुक भ्यालु 6 आएको छ, बुक भ्यालु के अरे इपिएस 6 छ, बुक भ्यालु 112 ठिकठाकै छ। किन्ने सोच्नु हुनुहुन्छ भने चाहिँ वेट एन्ड वाचमा बसौँ न है। किनिहाल्नु पर्ने एकचोटि उडिहाल्छ जस्तो चाहिँ देखिएको छैन सिनारियो है।
अर्को टिपिसी,
टिपिसीको पनि के छ साँच्चै, केही फन्डा सन्डा केही छ र यसको न्युजहरू केही आउनु बेला छ सेभेनको पाइपलाइनतिर? बुक भ्यालु चाहिँ यसको 61 छ है, इपिएस 5 छ, ठिकै छ।
टिपिसीको
बुक भ्यालु कस्तो घटेछ यो, अलिकति ध्वस्तै भएको है क्या यो कम्पनी, बुक भ्यालु त घट्दै घट्दै गइरह।
सर यो टिपिसीको सर यो हाम्रो अलिक किता बिक्री भएको थिएन होइन अस्ति राइट सेयर खुलेपछि हो त्यो सेयर चाहिँ अस्ति हाल्न लिलामीको लागि आएको थियो होइन, त्यही भएर अलिक तलसम्म आउनु पनि सक्ला सर।
हजुर हजुर,
हुन त यो एरियामा बाई नै लगभग ठिकै छ।
अक्सनको चाहिँ कतिसम्म रेट हाल्दा ठिक होला यसको चाहिँ, कति के गरी गरे रहेछ?
अक्समा तपाईँको क्लोज भइसक्यो होइन सर? भइसक्यो होला।
भइसक्यो क्लोज,
क्लोज भइसक्यो लाग्छ मलाई।
क्लोज भइसक्यो होला यसको।
300सम्म हाल्दाखेरि सायद पर्थ्यो होला, क्लोज भइसकेको छ।
सबैले 320तिर 300तिर हाल्दै है, मालामाल हुन्थ्यो टक्क क्लोजिङ पनि हो।
ल ठिक। अर्को युएआइएलको हेर्छ सर।
एक हप्ता चाहिँ
युएआइएल
युआइएलको पनि यसको राइट सेयर आउनेवाला छ है, तत्कालको लागि वेट एन्ड वाचमा बस्ने, पाइपलाइनमा छ, मजासँग पच्छ है।
राइट सेयर पाइपलाइनमा छ 0.15।
अलिकति डिमान्ड एरिया भनेको चाहिँ अलिकति तल, अलिकति वेट एन्ड वाचमा बसौँ न, 514 भन्दा तल क्लोजिङ दिन्छ दिँदैन हेरौँ न। यो भरत केसी सरलाई चाहिँ एकचोटि माथि तान्नुपर्छ जस्तो छ, उहाँले सोचे सोचै गरिरहनु भएको सिन्धु सिन्धु भनेर। तपाईँले सिन्धु सोध्नुको कारण चाहिँ के हो?
ए
आउनु माथि आउनु कि त्यही टाइम गर्नु?
टिपिसी बेच्नु भनेको हो रे, टिपिसी बेच्नु भनेको हो र होइन होला,
होइन होइन, वेट एन्ड वाचमा बस्ने, भोल्युम केही पनि छैन,
वेट गर्नु भने।
अलि हेर्ने मात्रै बस्ने, हेर्ने बस्ने हो। व्याक कतिको छ, व्याक भन्नु भए भन्न मिल्थ्यो कि तपाईँको रिस्कको पार्ट यो भन्न मिल्थ्यो, यहाँसम्म झऱ्यो तपाईँले म्यानेज गर्न पनि मिल्छ होइन।
तपाईँले अहिले बेच्नु परेन, वेट गर्नु न।
अब 340 तल त आउँदैन होला अब।
त्यही त
त्यही हो होला।
हाम्रो सिन्धु सोध्ने मान्छे किन हो सिन्धु सोध्या सोधै हुनुहुन्थ्यो, कारण चाहिएको थियो कि टिप पाउनु भयो 2000 जान्छ भनेर।
ल माथि आउनु न नभए, माथि आउनु।
माथि आउनु सोध्नुहोस् कि इन्टरेक्ट गर्नुपर्छ। एउटा लस खायो भन्ने बित्तिकै उनी गर्नु हुँदैन क्या, लस नखाने यो वर्ल्डमा काहीँ कोही पनि हुँदैन, लस खाएर उठ्ने हो।
आज रिडी बाई गरेको सर भनिदिनु न रे सञ्जय शाह।
राधी बाई गर्नुभएको रहेछ आज।
रिडी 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 राधी होइन रिडी।
रिडी ए रिडी
हजुर।
ल सर, यो सोनाको एकचोटि भनिदिनु न, यो कतिसम्म झर्ला?
त्यही हो, त्यही धेरै धेरै 5-10 रुपियाँ तलमाथि हुने हो क्या साइडवेज जोनमा, तर ब्रेकडाउन गरेर म्यानिपुलेट पनि गर्न सक्छन् है, अहिले देखिँदैन पछि थाहा हुन्छ सबै। कतिको बाई गर्नुभएको छ भन्नु त्यो चाहिँ
होइन, अस्तिको स्विङमा बेच्न भ्याइएन क्या, अब त्यस्तै कार्यव्यस्तताले गर्दाखेरि।
हो, यस्तै हुन्छ क्या, लोभ गर्ने भन्नु पऱ्यो डाइरेक्ट, मैले लोभ गरेँ अर्को नेक्स्ट 100 रुपियाँ कि 50 रुपियाँ बढ्ला भनेर हो है।
होइन, त्योभन्दा पनि अलिकति त त्यो पनि हो, अलिकति थोरै चाहिँ तपाईँको अलिक व्यस्त भएर पनि हो होइन। अब
अहिले जोनमा किन्नु न मजासँग, धेरै केही सोच्नु पर्दैन यस्तो स्टक गरेर साइकोलोजिकल पोइन्ट हो यो, किन्न पनि जोन हो यो, त्यही भएर साइड बसेको आनन्दले।
मजाले किन्दा हुन्छ सर?
ए ढुक्क ढुक्क।
ए ल भइहाल्यो।
शिवम पनि
अलिकति झार्न सक्ने म्यानुफ्याक्चरिङ इन्डेक्स भनेको चाहिँ अलिक शिवमले झारिदिन्छ कि, शिवम त सिधै तलै तलै आउने हो होइन। कतिको जोन भनेको थिएँ मैले शिवम अघि नआउनु पर्ने जोन 500 कति भनेको थिएँ, 500
70सम्म आउन सक्ला सर।
भने जस्तो गर्नुभएको थियो।
कति 574देखिबाट 560को जोनमा आउनु सक्ने होइन, आउने नै त्यही जोन हो, सिधै 570 नै आउँछ। 30 रुपियाँ भनेपछि 39 रुपियाँ लगभग 40-45 पोइन्ट झर्छ हो शिवम सिमेन्ट चोखै। ट्रेलिङ पोइन्टहरू सब हिट भइसक्यो, साइडवेज भएर ब्रेकडाउन हानेको छ, यो पावरफुल हुन्छ कि।
हो।
यिनीहरू झर्दाखेरि फेरि त्यो सोनालाई त अलिकति न्यु चाहिन्छ, खुद त तल झरिहाल्छ।
तर किन्ने हो है त्यो सोना ढुक्क हो, 100 पोइन्टै इजी बढ्छ। त्यो हिसाबमा तपाईँले प्लानिङ गर्नु के, बुझ्नुभयो?
हजुर।
गेस्टको लागि रिक्वेस्ट गर्ने साथीहरूले चाहिँ मिनिमम 1K tap tap चाहिँ गर्नु होला है, एकछिन ट्याप ट्याप गर्नु होला, कसैको पनि पुगेको छैन त्यहाँ रिक्वेस्ट गर्नेहरूको।
लगभग हाम्रो रेकर्डिङ सकिसक्यो होला। ओभरअलमा सिनारियो के बुझ्नु पऱ्यो भन्दाखेरि अहिले तत्कालीन होल्डमा बस्ने, एउटा स्विङ आउँछ, त्यो स्विङमा बेच्ने। यदि तपाईँहरूको व्याकको नजिक आयो भने त्यो स्टकहरू हामीलाई लाइभमा पनि यहाँ सोध्न सक्नुहुन्छ, त्यो के गर्ने भनेर हामी पीमै भन्छौँ।
ल अब दुईवटा लास्ट दुईवटा भनेर अनि त्यसपछि यो दुईवटा रहेछ आरएचपिएल र अर्को युएमएचएल, यो दुईवटा भनेर त्यसपछि आजलाई बन्द गरौँ यो
आरएसपिएल चाहिँ एउटा स्विङ आएर फर्किसकेको छ है।
क्युएनए।
अब अहिले तत्कालको लागि चाहिँ वेट एन्ड वाचमा मात्रै बस्ने, त्यति छ यसमा। अनि अर्को
अर्को युएमएचएल,
युएमएचएल अपरेटरको स्टक हो यो है, यो चाहिँ अपरेटरको स्टक हो।
आइजिआईको त अहिले भनिसकेको छ, आइजिआईको भनिसकेको छ।
वेट
हजुर बेबी म्याम माथि आउनु,
युएमएचएल चाहिँ त्यही हो, अपरेटरको स्टक हो। अहिले चाहिँ तत्कालीनको लागि चाहिँ जबसम्म 568 भन्दा तल क्लोजिङ लिँदैन तबसम्म चाहिँ होल्डमा बस्ने।
ल माथि आउनुहोस् बेबी म्याम।
यो चाहिँ तपाईँको होल्डिङ राम्रो छ, अब 20-25 लाखभन्दा एबोभ छ। अब होल्डिङ भन्ने बित्तिकै एक्साइटमेन्ट भएर होल्ड गर्ने होइन, स्ट्राटेजी फलोअप गर्ने हो। र रिस्कको पार्ट अब अर्को एउटा सेटअप छ है। युएमएचएल चाहिँ जबसम्म चाहिँ अब अर्को है, जबसम्म चाहिँ 536 538 भन्दा तल क्लोजिङ लिँदैन त्योभन्दा माथि चाहिँ बाई गर्न पनि मिल्छ है। अलिकति तल आयो भने चाहिँ लगभग तपाईँहरूले 550को वरिपरि 545को वरिपरि बाई गर्ने, स्टप लसको पार्ट चाहिँ 538 537मा राख्ने है। यदि त्यो जोनमा हामीले भनेको जोनमा आयो भने यहाँ चाहिँ नकिन्ने, अहिले चाहिँ वेट एन्ड वाचमा मात्रै बस्ने। अब यसको होल्डिङ चाहिँ हामीले लगभग 62 नम्बरको 25 लाखको वरिपरि नेट होल्डिङ देख्न सक्छौँ। अनि होल्डिङ भन्ने बित्तिकै होल्डिङको पछि लाग्ने होइन, त्यो सेटअप मिल्यो भने चाहिँ स्ट्राटेजी मिल्यो भने चाहिँ फलोअप चाहिँ गर्नु होला है युएमएचएलको चाहिँ।
ल अब आजलाई बन्द गरौँ यो क्युएनए। अब एकछिन हामी उ गरौँ, इन्टरेक्ट गरौँ होइन, त्यसपछि ल
ल इन्टरेक्ट गऱ्यौँ, क्वेसन एन्सरहरू गर्नु होला। ल अहिलेको लागि चाहिँ हामी स्टकमा चाहिँ होल्ड गरेँ।
क्वेसन एन्सर माथि अब क्वेसन एन्सर गर्ने भने चाहिँ गेस्टमा आउनु होला है, अब चाहिँ तलबाट नगर्नु होला। अब यो सिद्धो कि कोही क्युएनए तलको च्याटको चाहिँ क्वेसन एन्सर गर्ने भने चाहिँ गेस्टमा आएर गर्नु होला। गेस्टमा आउनुको लागि मिनिमम 1K tap tap चाहिँ गर्नु होला। ल अब यता गेस्टमा भएको साथीहरूको गरौँ न हाम्रो। ल स्मार्ट नेप्से सरको अलिकति जाओस् न त, थोरै के छ तपाईँको?
अहिले सबै ठिकै सर। अहिले एक दुईवटा स्टिकमा मैले त्यही ट्रेड लगाएको थिएँ सर। अहिले अलिअलि पैसा चाहिँ इन्जेक्ट गरिसकेको छु मैले पनि। अस्ति माथि 70% जति क्यासमै थिएँ म।
ए हजुर,
लगभग इन्जेक्ट भइसकेको छ सर, लगभग नै भइसकेको छ। अब हेरौँ के भन्छ।
कहिले अस्तिदेखि इन्जेक्ट गर्नुभयो क्या तपाईँले?
एक दुईवटा स्टकमा चाहिँ राम्रो। हिजो र अस्ति गरियो सर।
हिजो अस्ति
हजुरले भने ठ्याक्कै 30तिर भन्नुभएको थियो, हजुरले ठ्याक्कै त्यही वरिपरि आएर फर्केको थिएन अस्ति।
हो हजुर हो,
हजुर ठ्याक्कै त्यही पोइन्ट भन्नुभएको थियो। मैले त अब 2700सम्मै आउला जस्तो लागेको थियो, आएन।
होइन त्यो विकली एकदम राम्रो रेसिस्टेन्स त्यो थियो नि त, सप्लाई थियो, सपोर्ट थियो नि त।
अनि त्यो 30।
20 देखि 30को जोन चाहिँ एकदम राम्रो विकलीको थियो क्या, विकली चार्ट प्याटर्नको,
ए त्यो
त्यहीँबाट जे होस् बाउन्स गरेको छ। हजुर
वरिपरि लग्यो। अनि एउटा एनआरएम चाहिँ त्यही 35मा लगाएको थिएँ मैले पहिला, 9मा लगेर 81सम्म फालेँ अस्ति, फेरि तल आउँदा 35मा ल्याएको थिएँ। त्यो स्टक चाहिँ खातामा चाहिँ आइसकेको छ।
हजुर,
अब त्यो चाहिँ भोलि फाल्नुपर्ने हुन्छ सर। त्यही सर, अहिलेलाई खास त्यस्तो केही छैन। एक दुईवटा स्टकमा राम्रै भएको छ, अरू बढेको छैनन्।
आज त अलि चाडबाडको कारणले पनि अलिकति भयो होला, भोलमा आएन होइन।
अब भोल्युम खासै आएन।
लन्सरको भाइबरमा घन्टी बजाएको मैले हो है।
ए हो,
लन्च कहाँबाट भेटिरहेको थिएँ भने ट्याङ्गै आएँ माथि।
ए त्यो त कहाँ बजे बजे जस्तो आवाज आयो।
एनआरएम के गर्दा ठिक होला के अरे अब लन्च सर?
हजुर
हाम्रो एनआरएम चाहिँ के गर्दा ठिक होला थोरै हजुरले दिनु सर। भोलि त फाल्ने फाल्ने नै हो होइन, भोलि के हुन सक्ला?
अलिअलि बढाउँछ नि क्या माथि गएर एक लटको कति पर्सेन्ट छ तपाईँसँग भन्नु त?
छ सर, अलिकति राम्रै किता छ मसँग। मेरो 35 नै परेको, मैले त 15सम्म चाहिँ स्टप लस राखेर बरु अलिकति रिस्क लिन्छु भनेर मैले 35मै किनेको छु सर। वाक चाहिँ गरेको छ।
ठिक छ, केही फरक पर्दैन, रिस्क रिवार्डको गेम त हो, केही फरक पर्दैन। माथि जाँदा फेरि बेच्नु, सुरुमै गएर 84मा गएर बेचिदिइहाल्नु है।
त्यही हो, 35 तल आज 84मा। त्यही त आज
80भन्दा माथि बेचिहाल्नु है, बुझ्नुभयो?
अस्सीभन्दा ओके।
80भन्दा माथि बेच्ने, 50% होल्डमा बस्नु।
अलिकति राम्रै किता छ, त्यही भएर मैले आज तपाईँको 15 मुनि आयो त मैले सबै फालेर हिँड्थेँ मैले होइन, आज आएन, त्यही भएर अलिकति बच्चियो आज।
बाँकी चाहिँ होल्ड गर्ने।
त्यही रिक्सै लिएर किनेको थिएँ
हिजो मजासँग पाएको थियो हिजो त।
मैले, अलि अगाडि किनेको छु, अस्ति नै किनेको त्यो खस्दा खस्दै किने। अब होल्डिङ सबै राम्रै थियो, त्यो होल्डिङ गरेर किनेको थिएँ, किता चाहिँ आइसकेको छ आज।
होल्डिङ त तपाईँ यहाँ सर्किटमै खाइदियो भने खेल्ने उसले होल्डिङको त म त भर लाग्दैन त्यो होल्डिङ पछि लाग्दैन नि म कहिले पनि।
होल्डिङ 96।
त्यो सेटअपमा भएर हान्ने भने हो।
कहिले अलिकति यो 15सम्म चाहिँ आयो भने फाल्ने सोचेको थिएँ मैले। अब हिजो त सकिएन फाल्न, आज चाहिँ म तल आयो भए फालिदिन्थेँ, त्यो रिक्सले किने अब।
हाम्रो स्ट्राटेजी के थियो भने 520भन्दा तल किन्ने र स्टप लस भनेको 500। तपाईँको पहिल्यै भनिसकेको लगभग जुन दिन सर्किट लागेको थियो नि 14 अगस्तको, अब यति रिट्रेसमेन्ट पायो भने त्यो लेभल किन्ने, 500 स्टप लस हान्ने, बस त्यही थियो। अब हिजो अस्ति अस्ति पनि हिजै आइसकेको थियो लेभलमा, अनि किन्ने लाग्यो कि मजासँग किन्ने हो जोनमा, इमोसनली नहुने कि त स्टप लस हिट भयो भने एक्जिट हुने कि त टार्गेट, दुइटामा एउटा। ट्रेडिङ लिएको स्टक त्यही छ नि, छिटो कमाउनु पनि छ, अलिअलि गुमाउनु पनि सक्ने क्यापेसिटी छैन रहेछ भने किन ट्रेडिङ गर्नु होइन?
त्यही त, त्यही भएर मैले 30को एराउन्डमा किनेर 15सम्म चाहिँ मुनि आए फाल्ने प्लान थियो, आज चाहिँ आएन, धन्न बचियो सर, नत्र म आज फाल्नेमै थिएँ।
गर्ने बच्यो बच्यो आज, त्यही त बच्यो नेपाली।
आज उनीहरूले चाहे भए आज फाल्नु पर्ने हुन्थ्यो।
तर मेजर बाइक चाहिँ केही छैन है फेरि। म त आज झ्याप्जु लगाएर 96ले किन्दै कि भन्दा नि छैन, किने हुन्छ।
छैन छैन, मैले त्यो 96 र 28को हेरिरहेको छु, छैन।
ठिक छ, बेचौँ बेचौँ यार, भोलि जे पर्ला पर्ला। हामी त खातामा आउँछ, बिहिबार खातामा आउँछ हेर्नु।
अलि राम्रो किता छ, त्यही भएर फाल्नुपर्छ हो। मैले अलि अगाडि दिन किनेँ, 2 दिन अगाडि किनेँ नि त मैले त अलि माथि किनेको छु।
हो बिहिबार
अब 37 परेको छ वाक, अब त्यही हो, आज फालिनँ भोलि।
जे होस् 45भन्दा तल क्लोजिङ नलियोस् भोलि, त्यही हो, त्यहाँदेखि बिजोग हुन्छ फेरि। खातामा आउन्जेलसम्म ड्याममै हिट भयो भने छैन, त्यो त्यस्तो चाहिँ नहोला। भोल्युमले सपोर्ट, नेचुरल भोल्युमले सपोर्ट गरे जस्तो पनि देखिरह।
55 माथि
मान्छेले होल्डिङमा किन्ने मान्छे धेरै हुन्छन् कि, माथि किन्ने मान्छे धेरै भेटिन्छन् कि।
हो, एकदम होल्डिङ धेरै नै हुन्छन्। अब 96ले राम्रै खेलाइरहेको जस्तो लागेको थियो मलाई, आज किनेन छ, अरू अरू छन्, नयाँ ब्रोकरको इन्ट्री पनि भएको छ के अरे, हेरौँ के हुन्छ।
भोलि 96ले फालिदिन्छ माथिबाट अनि अरे अरे।
हो हो, त्यो भर छैन कि तपाईँले ड्याममै 58 नम्बरले हेर्नुभयो भने त्यो एलइसी कस्तो फाल्ने यार, 500 कति 230को वरिपरि 232तिर किने ड्याममै फाल्दैछ अरे माथि, भोलिपल्ट फाल्न पऱ्यो यार खातामा आउँछ त्यस्तो हुन्छ कि,
हो, भन्नु सकिँदैन। हो,
तर आज उठाउने पनि अर्को ब्रोकर हो कि, दुईजना मिल्या हुन्छ कि, त्यो रिटेलरले उठाए होइन अर्कोले हो, अनि भोलि त्यहाँ फालिदिन्छ।
डरै हो। हो।
ऊ पनि त्यही भयो नि सर। हाम्रो आरएचपिसी के अरे आरएचपिएल पनि त्यही गर्यो नि, 58ले उठायो, अर्को दिन राम्रै माथि फाल्यो, 10-12 रुपियाँ माथि फाल्यो आरएचपिएल।
अरू कुरा सोधेन त्यो जुन बेला तपाईँको साइनमा 10-12 लाख 15 लाखको ट्रान्जेक्सन भएको थियो नि माथि, थाहा कसैलाई?
हो हो सर।
हो त्यो बेलामा हामीले किनेको थियो हेर्नु है। अनि पछि भरे फ्लोर सिट हेर्दाखेरि यार 58ले फालेछ, भसक्कै लाएर यार 10 लाखभन्दा माथि त 8 लाख कि 7 लाख कि त फालेको थियो त्यतिखेर।
अनि त्यस्तो हजुर।
खातामा आउँदाखेरि लगभग 15-20 रुपियाँसम्म माइनसमा गएको थिएँ। त्यस्तो हुन्छ क्या यस्तो स्टकहरू बचिनु, जसले ट्रेडिङ गर्नु मिल्छ उसले गर्ने हो कि।
अलिकति स्टप लस राखेर चाहिँ रिस्क लिन सकिन्छ, त्यही हो, त्योभन्दा बढी केही छैन।
त्यही हो, रिस्क जसले रिस्क लिन सक्दैन उहाँको लागि चाहिँ ट्रेडिङ गर्ने काम छैन है। पहिला सुरु प्रफिट कमाउनु पऱ्यो मजासँग, पहिला प्रफिट बनाउनु पऱ्यो, त्यो प्रफिटले लस गर्ने हो कि। सुरुमै क्यापिटल लिएर सुरुमै गएर हाल्यो भने के मजा भयो त? तपाईँको साइकोलोजी नै राम्रो मेन्टेन हुने कि।
रिस्क चाहिँ लिनु पऱ्यो, तर म्यानेजेबल रिस्क लिनु पऱ्यो, म्यानेज पनि गर्नु पऱ्यो।
हो, त्यही भएर मैले अहिले चाहिँ मार्केटको र मेरो इन्सुरेन्स गरेर राखेको छु, मलाई त टेन्सन छैन। ट्याक्क इन्सुरेन्स गरेपछि
अनि यता हाम्रो सागर सरको नि केही क्वेसन छ कि? सागर सर
कसैलाई केही समस्या रहेछ भने भन्नु न, हामी यहाँ
केही छ भने भन्नु है।
मेरो सर यो अघि सरले भनिहाल्नु त्यो एउटा जेबिबिएल मैले अस्तिको दिन अलिकति किनेको थिएँ,
रिफरेन्स लिने हो। ए
तपाईँले मैले
अलिकति रङ टाइममा
जेबिबिएल कि
नउठाउनु भन्दा नि किन्नु भएछ फेरि यार।
किनेको थिएँ, कस्तो लाग्यो? जेबिबिएल सर, जेबिबिएल।
ए जेबिबिएल हो? ए मैले माइक्रोमा चाहिँ तपाईँलाई नगर्नु भनेको।
रिजल्ट एकछिनमा सुनाउनु सर।
माइक्रोमा तपाईँले भन्नुभयो, म रोकिएँ।
ठिक छ।
त्यत्रो भनेर माइक्रो बेच्नु बेच्नु भनेर सेल अन न्युज भनेर उसले किन्ने भने त फेरि तपाईँले गाली भेट्नु भइहाल्छ नि लाइभैबाट।
250 क्रस भएपछि रिजल्ट सुनाउनु।
न त बोले एक घन्टा लगाएर करा के काम लागेछ।
होइन, त्यो गरिएन कि जेबिबिएलको चाहिँ एकचोटि हेरिदिनु न सर।
जेबिबिएल ठिकै छ, धेरै अलिअलि तल झर्छ, 20 रुपियाँको वरिपरि तल तल
आज बढाए जस्तो छ त्यसलाई, मैले अलिकति हेरेँ। जेबिबिएल हो कि एलबिबिएल हो, कुन कुन बढायो?
आज एलबिबिएल पढाएको छ।
एलबिबिएलहरूबाट हो। ठिक छ हो। तपाईँको कतिमा किन्नु भएको भन्नु त?
राम्रै छ त्यो त।
मेरो 28को होला।
28को ब्याग ठिक छ, होल्डमा बस्नु न, धेरै नडराउनु।
ठिक छ त।
320सम्म पनि आउनु सक्छ, न के अरे 320सम्म पनि आउनु सक्ला होइन, नडराउनु। यो जोन ठिक छ है, तपाईँले किनेको जोन ठिक छ, not bad.
हजुर
किन्ने जोनहरू हो कि यिनीहरू। डराउनु पर्यो, यस्तो इजी गइहाल्छ नि तपाईँहरू, इजी तपाईँको 390 देखि 400 गइहाल्छ नि, त्यहीँ गएर बेच्नु, त्यो दायाँ बायाँ नबेच्ने अरे यस्तो
हस्, एकदम डिमान्ड जोनमै छ। जान्छ जान्छ।
लन्च सर, यो एनआरएम 602को बाई छ अरे, के सजेस्ट गर्नुहुन्छ उहाँलाई?
स्टकहरू बेच्ने हो उहाँले आफ्नो 602 बल्ल तल अब
कहिले किन्नु होला?
602 पुगेछ।
ए उहाँले चाहिँ बेच्ने हो, भोलि नै गएर बेच्ने हो। एक लेभलको 580को वरिपरि पाउनु भयो भने एक लेभल तपाईँले बेच्नै पर्छ है। किन भन्दा पहिलो प्रायोरिटी भने आफ्नो वाकलाई दिनुपर्छ। 1000को टार्गेट भन्दा पहिला सुरु हाम्रो उनी टार्गेटै भनेको चाहिँ पहिलो प्रायोरिटी भनेको तपाईँको वाकको नजिक आयो भने बेच्ने नै हो, जेसुकै होस्।
हो, मिस्टेक भए सुधार्नुपर्छ क्या, मिस्टेक भएपछि त्यसलाई सुधार्नुपर्छ।
50% एटलिस्ट फाल्नु माथि गएर
तपाईँको 600मा किन्ने मिस्टेक भयो।
50% बेच्ने, 50% होल्डमा बस्नु, त्यही हो। त्यति मात्रै गर्ने, त्योभन्दा धेरै केही सोच्नु पर्दैन है।
अनि यता बबी म्यामको के छ सुनाउनुहोस्।
सर मेरो छँदै छैन। ऊ लरेन सर अरुण सरलाई आइजिआई आइजिआई भन्दा भन्दा आइजिआईको बुझ्दै नै हुन आँट्यो।
होइन, आइजिआईको अघि नै भनिसक्नु भएको छ कि उहाँले भनिसक्नु भएको छ आइजिआईको।
मलाई तपाईँको कुरा भनिसक्यो यस्तो यस्तो भनेर मलाई म्यासेज आइसक्यो फेरि।
के आयो मेसेज?
602मा आयो भने त्यो बेच्नु यहाँनिर किन्नु भनेर तपाईँले भन्दा मलाई फेरि म्यासेज आइहाल्छ नि यहाँ। मैले छाप छोडाएको छु नि यहाँ, मेरो साथीहरूले मलाई पर्सनली म्यासेज गर्छ नि तपाईँहरूले।
आइजिआईको अघि भनिसकेको छ।
यो
अनि जेबिएलबी 1400को बाई ठिक छ।
आइजिआईको
1400को बाई भनेपछि तपाईँ इन्भेस्टर हो भने होल्ड गर्नुहोस्, बोनसले पचाउन सक्नुहुन्छ, होइन भने त्यही 1400लाई स्टप लस राख्नुहोस्। अब के भन्ने त?
त्यही हो कि त अहिलेको रेटमा बेच्नु पनि भइहाल्यो नि, यस्तो राम्रो प्रफिट हामी भए बेचिदिन्छु है, 1400 बेच्नु।
कहाँ बेच्छन्, बेच्दैनन् नि यति बेला त, भन्यो भने गाली गर्छन्, के भने होला नि यस्तो मुभमेन्टमा आइरहेको बेला भन्छन्। बोनस खायो हुन्छ कि भयो।
मोमेन्टममा बेच्ने त हो नि, मान्छेहरू माथि आए बेलामा भिडाएर पठाइदिने हो, सिम्पल त्यही हो। नेपालको मार्केट भनेको याद गर्नु होला, जब तपाईँको 3000 गइरहेको थियो नि त्यतिखेर सब मिडियामा के आइरहेको थियो, अबको टार्गेट यो इलाइट टार्गेट सिधै फिफ्थ वेभ। त्यसपछि अर्को भनेको चाहिँ जो जो इन्भेस्टरहरू छ ठुल्ठुलाहरू, उनीहरू आफ्नो किताब अरूलाई भिडाउनको लागि चाहिँ आउँथ्यो, त्यो न्युज च्यानलहरूमा आउँथ्यो।
हो,
तपाईँ ऋषि धमलाको सोमा, त्यसपछि अरू कुन कुन सोमा नि अर्थ सरोकार, त्यो बेलामा आउँछ कि किताब यति भिडाउन सजिलो हो मान्छेलाई।
त्यही मैले नि त्यही भनेको कि साथीहरूलाई के भनेको भने मनले कहिले पनि झुट बोल्दैन। जब तपाईँको मन लोभिन्छ त्यति बेला चाहिँ तपाईँ डराउनुहोस्, जब तपाईँ डराउनुहुन्छ त्यति बेला लोभिन थाल्नुहोस् भनिरहेको छु हिजोदेखि मैले त्यही भने हो।
thank you thank you.
यत्रो प्र्याक्टिस गर्दा गर्दै आजभन्दा एक महिना डेढ महिना अगाडि दुई दुईचोटि हामीलाई चाहिँ मार्केटले अलरेडी भनिसकेको, एउटा मौद्रिक नीति आउँदा, एउटा गभर्नर आउँदा कस्तो फ्लक्चुएट आउँथ्यो, त्यहीँ किन मान्छेले बेचे? त्यही त हो नि, न्युजमा चाहिँ जसले नि बेच्छ कि मान्छेले। अहिले 3000 त्यो माइक्रो फाइनेन्समा मार्केट 2900 जाँदाखेरि जाने रेट हिजो पाए सबैले, कसैले छोड्छ मौका? आमै इन्टरडे खतरा भएको नि हिजो इन्टरडे, उनीहरूले त डबल फाइदा भयो नि। लन्सर हिजो माइक्रो फाइनेन्स होल्ड गर्ने इन्टरडे गरे, त्यसले माथि फाले तलै उठायो, बोनस पनि पचायो, मार्केट उसलाई 2900 पुग्न नि परेन कि हामीले जुन स्विङ कुरेछ नि, स्मार्ट मान्छेले त्यस्तो गर्छ कि डबल फाइदा।
हो हो नि, डबल फाइदै भयो नि हो।
एमएचएल भन्ने आएछ।
मन्दाकिनी पनि ठिक छ हो।
ल सर, यसको बारेमा हजुर के छ सर?
के को? हजुर हजुर,
हाम्रो मन्दाकिनीको बारेमा के छ हजुरको राय? एकदम अहिले चाहिँ
मन्दाकिनी त्यो रिपोर्ट चाहिँ दामी छ है, पहिला पनि एउटा एक लेभलको स्विङ खाएकै स्टक ठिकै रहेछ है।
सेटअप बनाएको छैन भन्नु त। हजुर हजुर, भन्नु त।
इपिएस घटेछ कि क्या, इपिएस जम्मा छ रहेछ।
थोरै घटेको छ तर अरू पाटो हाम्रो इक्विटी डेप्थ रेसियो सबै राम्रो छ, फन्डामेन्टल। अब अहिले
होइन, यो 500को वरिपरिको स्टक ठिक छ हो, यो स्टक छ not bad. जब तपाईँ 64 लाखको किता हो होइन, ठिक छ हो।
एकदम राम्रो छ। अहिले
500को वरिपरि यो स्टक किन्ने लायकै हो, यही जोनमा किन्न मिल्छ। र तपाईँ यो जोनदेखिबाट सुन्नु सुन्नु 532देखिबाट 504को लेभलमा बाई गर्न मिल्छ यो स्टक ढुक्कले।
अलिअलि त्यही त, यो स्टक अलिकति एकुमुलेसन गरेर ठ्याक्कै अहिले सेटअप त बनेको छैन भन्नु त, तैपनि अब खस्दै गर्दाखेरि किन्न मिल्ने खालको छ स्टक चाहिँ।
मिल्छ मिल्छ, तपाईँको कन्फिडेन्स सिधै माथि आइपुग्छ, सिधै 535 पुग्छ, 500 आउनु
त्यही त, किन्न लाग्दाखेरि तपाईँको मार्केट बढ्दाखेरि 20 माथि गइदिन्थ्यो फेरि। यो स्टक राम्रो छ।
हो नि।
एकजना साथीले त्यस गर्नु भएर चाहिँ मैले यो स्टक चाहिँ अलिकति हेरिरहेको छु सर, अलिक पछिको लागि भयो भने। अनि राइट सेयरको पनि अब कम्पनीले 1:1.25 चाहिँ गरिसकेको छ, हाम्रो पाइपलाइनमा त आउनु बाँकी छ। राम्रो कम्पनी छ त्यो एरियामा, उनीहरूले फाल्छन् होला कम्पनीले।
यो न्युज त कहाँबाट पाउनुभयो यो न्युज चाहिँ?
यो हाम्रो कम्पनीको भित्रै छ सर, हाम्रो पाइपलाइनमा आएको छैन। कम्पनीले 80को 81को मङ्सिरभित्रै राइट सेयरको लागि उसले भनिसकेको छ 1:1.25।
ए हजुर, चाहिँ मन्दाकिनीबाटै हो?
होइन, मन्दाकिनीबाट होइन, तर मेरो यो पहिला 205देखि किनेर राम्रै खाएको स्टक हो यो, त्यही भएर अलिक मनपर्छ। मन्दाकिनी त होइन, हाइड्रोमा चाहिँ पहिला मैले काम चाहिँ गरेँ हो, योमा चाहिँ गरेको छैन।
ए
Thank you, thank you.
हो नि, यसमा त मिठो नाफा भएको थियो। हामीले केही हेरे होइन, लो क्याप हेरे, लो हेरे हो, फन्डा सन्डा गोली मार मजासँग किने हो।
मैले ठ्याक्कै त्यही।
किन्ने बित्तिकै लगभग तपाईँको त्यो 20-30 रुपियाँ झरेको थियो स्टक, त्यसपछि नन स्टप गयो माथि, कस्तो मिठो भएको थियो।
यो त मैले पनि मिठो खाएको छ यो फन्डामेन्टल एकदम राम्रो थियो पहिला है।
दुईचोटि खाएँ, त्यसपछि खा खाइनँ, दुईचोटि खाएँ, दुईचोटि हो, त्यति मात्रै हो।
मैले त एकदम होल्ड पनि मिठो गरेँ, तर राम्रो आयो सर। लगभग 300देखि किनेर हाम्रो 700सम्म फालेको छु मैले स्टक, अलिक होल्ड चाहिँ गरेँ मैले।
ए लगभग कति फाल्यो भन्दा हाम्रो ट्रेलिङ हिट चाहिँ तपाईँको 500 739मा ट्रेलिङ हिट भएको थियो। हामीले बेचेको भोलि नन स्टप सर्किट लगायो नि, लास्ट टाइम गएर बढाइहाल्ने हो।
हो, मैले पनि त्यो 700 एरिया फालेँ हो, राम्रै बढ्यो अब, तर मिठै खाइयो योमा।
अब इगोको पछि लाग्नु भएन, अब त्यो स्टक बढ्यो, म त यो स्टकलाई किन्छु, अब यसलाई 1500मा लगेर बेच्छु भन्ने तरिकाले मेन्टालिटी बनायो भने त्यो मान्छे डुब्यो हेर्नु होइन। त्यसरी स्योर सर्ट थाहा पाउनु भएको भए त हामीले नि होल्ड गर्थ्यौँ हो होइन, हजारौँ लगेर बेच्थ्यौँ।
हो नि।
किन त्यहाँ फाल्यो भन्दा हामी स्ट्राटेजी फलो गऱ्यो।
तर अहिले पनि यो स्टक चाहिँ यो एरियामा किन्न ठिकै छ सर, फन्डामेन्टल राम्रो छ।
अँ रिजनेबल हो, अहिले एउटा 500सम्म किन्न मिल्छ, डिमान्ड एरिया हो त्यो।
कुन दिन बढ्छ थाहा हुँदैन, तर त्यो बढ्न थाल्यो भने कित्ता पाउन गाह्रो हुन्छ कि।
लन सर, यो नेप्सेले अस्ति कतिसम्मको लिक्विडिटी हन्ट गरेछ? 29मा आएको कि 30मा?
24 हो कि क्या हो, 24सम्म आएन होइन, कतिसम्म आयो र अस्तिको?
त्यो त्यही 23, 24 त्यस्तै हो।
हेर्नु त।
30सम्म आएछ हो, 30सम्म आएर।
होइन, 30
कति जति हन्ट गरेछ, एकदमै धेरै हन्ट गरेछ कति गरेछ? त्यो दिन भोल्युम थियो थिएन?
भोल्युम के हुनु तपाईँको एनआरआइसीको चक्कर हो कि के पनि होइन भने कहाँ हुनु तपाईँको
त्यो भोल्युमले होइन,
भोल्युमले होइन भने चाहिँ त्यो हन्टलाई चाहिँ अलिकति मानिन कि, किन भन्दा त्यसरी फर्किने होइन कि, आउन चाहिँ त्यहीँ आउनुपर्छ मार्केट चाहिँ।
त्यही 30सम्म मात्रै गएको हो, 30 तल गएको छैन।
30सम्म हो तपाईँको। त्यो एउटा देश धर्को मिला जस्तो भयो कि यो त ठ्याक्कै त्यो फर्किनु पर्ने जोनबाट फर्क्यो, त्यो फर्किनु पर्ने बेलामा तपाईँको ठ्याक्कै एनआरआइसी चलाइदियो कि, हाई क्यापहरू चलाइदियो कि, बिपिसिएलहरू चलाइदियो कि, त्यही चलाएपछि त त्यो मार्केटै होल्ड भइगयो नि त दुई तिनवटा स्टकले।
हजुर हजुर। अँ यहाँ चलाएको। हिजो त्यो लास्ट टर्ममा हो नि है, पहिला माइक्रोले बुम बुम गरायो अनि केही लेभल करेक्सन गयो, त्यसपछि लास्ट आवर्समा आएको हो।
यता मनोज सरको के क्वेसन थियो कि? मनोज सरले के सोध्दै हुनुहुन्थ्यो?
सही सही।
हो, धर्कै मिलाइदियो नि त नि, के हो र, हामीले ताल पारेर हामीले मिलाउन सक्छौँ नि, हामीले कुनै एउटा स्टकै मिलाउन सक्छौँ।
मनोज सरले अघि के सोधिरहनु भएको तलबाट? मनोज सर के थियो कि भन्नु सोध्नुभयो हुन्छ नि।
यो एलबिबिएलको एकचोटि भन्नु न महेश सर।
एलबिबिएलको कतिको ब्याग हो र तपाईँको?
यो बाइकको लागि हो।
बाइकको लागि।